कट्ने मात्र हुन्छ क्या।
अगाडि नै राखेको ठिक थियो बुढा।
यो किन यहाँ राखेको?
होइन, ठिक छ, ठिक छ, केही छैन, केही छैन, यो पनि ठिक छ।
त्यो देखिनु पर्यो नि त, बिचमा त ग्याप गरिदिन्छ।
मान्छे बसेकै ठिक थियो कि। नमस्कार, सारङ्गी संसारको पर्खाइमा रहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र सधैँको बसाइभन्दा आजको यो बसाइ अनि आजको यो माहौल दर्शक महानुभावहरूले अलिकति फरक देख्दै हुनुहुन्छ। आजको माहौल के हो र कस्तो हो भन्ने विषयमा मैले आजको यो सम्पूर्ण कार्यक्रमको बारेमा जानकारी गराउनको लागि हाम्रो सारङ्गी संसारको क्यामेराम्यान तथा एडिटर एवं सम्पूर्ण प्राविधिक पक्षमा रहेर आजसम्म यहाँसम्म आउनको लागि सहयोग गर्ने मेरो आफ्नै सहोदर भाइ ताराकान्त विश्वकर्मालाई आजको यो कार्यक्रमको बारेमा बताइदिन र आजको यो सम्पूर्ण कार्यक्रम सञ्चालन गरिदिनको निम्ति आज म विशेष आग्रह गर्न चाहन्छु, स्वीकार्नुहोला।
नमस्कार, म ताराकान्त विश्वकर्मा। यहाँहरूसँग धेरैजसो म पर्दाभन्दा अलिकति पछाडि रहेर काम गरेँ, यानि कि क्यामेराम्यान अनि त्यसपछि भिडियो एडिटर लगायत युट्युब सम्बन्धी पनि मैले काम गर्ने गर्दछु। हाम्रो भिडियोको प्रत्येक भिडियोको तलतिर तपाईँहरूले देख्नुहुन्छ कि युट्युब सम्बन्धी काम गर्नु परेमा कुनै पनि जानकारी चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला भनेर मैले त्यो लेख्ने गरेको छु। सोही अनुरूप चाहिँ यो मलाई चाहिँ आज के पनि खुसी हो भने सबैभन्दा मुख्य कुरो चाहिँ जुन आज हामीले यो अवार्ड प्राप्त गरेका छौँ, यो चाहिँ मैले सबै कामहरू चाहिँ आफ्नै अनुभवले आफ्नै प्रयासले चाहिँ टेक्निकल पक्षलाई हेर्दै आइरहेको थिएँ। मलाई धेरै चाहिँ एकदमै डाउट थियो, रिस्क थिए, किनकि कतै हामीले चाहिँ गलत एप्लाई गर्छौँ कि यो प्राप्त गर्न सक्दैनौँ कि भन्ने। सबभन्दा मुख्य कुरो त यो सिल्भर प्ले बटन चाहिँ आज हामीले प्राप्त गरेका छौँ युट्युबबाट। यसको सबैभन्दा ठुलो श्रेय भनेको हाम्रो भगवान रूपी दर्शक महानुभावहरू र जसले हामीलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ उहाँहरूप्रति नै जान्छ। यो अवार्ड हामीले जब 1 लाखभन्दा चाहिँ माथि सब्सक्राइबर्स पाउँछौँ युट्युब च्यानलमा, त्यसपछि चाहिँ उनीहरूले चाहिँ एउटा हाम्रो कन्टेन्टहरूलाई मूल्याङ्कन गरेर हामी कतिको कपिराइट कन्टेन्टहरू हालिरहेछौँ होइन, कतिको चाहिँ कस्तो क्रिएट गरिरहेछौँ। हाम्रो यो चाहिँ विशेष गरी क्रिएट अवार्ड पनि भन्छ, युट्युब क्रिएट अवार्ड पनि भन्छ। यो सिल्भर लेभलको चाहिँ अवार्ड हो। यो विशेष गरी यसको महत्त्वपूर्ण कुरा भनेको हाम्रो 1 लाखभन्दा बढी सब्सक्राइब हुनै पर्दछ र हाम्रा कन्टेन्टहरू चाहिँ उत्कृष्ट हुनै पर्दछन्। विभिन्न भिडियो पनि हाम्रो दर्शकहरूले ट्रेन्डिङमा पुर्याइदिनु भएको थियो, त्यसको श्रेय पनि हो। त्यसकारण आज चाहिँ हामीले यो एउटा सुटुक्क हाम्रो अफिसमा मात्र यसलाई खोलेर राख्न पनि सक्थ्यौँ। मुख्य कुरा के हो त भन्दाखेरि यो हामी एकजनाको कसै कुनै एकजना व्यक्तिको प्रयासले प्राप्त भएको होइन। यसमा जति पनि हाम्रो टेक्निकल्ली साथीहरू, म्युजिसियन हाम्रो साथीहरू, त्यसै गरी हाम्रो गायक गायिकाहरू जो आज उपस्थित हुनुहुन्छ, लगायत धेरै गायक गायिकाहरू उपस्थित हुनुभएको छैन, उहाँहरूको पनि एकदमै ठुलो योगदान अनि भूमिकाको कारण चाहिँ आज यो अवार्ड हामीले प्राप्त गरेका छौँ। दर्शक महानुभावहरू, अब भने हामी धेरै कुराकानी धेरै भन्दा पनि अब यहाँ चाहिँ आएको जुन अवार्ड छ यसलाई चाहिँ हामी खोल्ने अनुमति चाहन्छौँ। यो खुसी यहाँहरू सबै समक्ष चाहिँ सेयर गर्न चाहन्छौँ। पहिला चाहिँ हामी अवार्ड खोल्नेछौँ। ल, सबैजना साथीहरूले चाहिँ
दर्शक महानुभावहरू, यति बेला हामी हाम्रो सारङ्गी संसारको टेक्निसियन अथवा एडिटर सम्पादक ताराकान्त विश्वकर्माले यो अवार्ड खोल्दै गरेको अवस्था छ र यो अवार्ड खोल्ने यो जुन एउटा हामीले सामान्य एउटा जमघट कार्यक्रम राखेका छौँ, सम्पूर्ण हाम्रो
कताबाट होइन खोल्ने, यो आफ्नो आफ्नो तरिकाले फरक तरिकाले खोल्ने हो रे के।
यो चाहिँ हामीले खोल्दैछौँ र यसको लागि हामीले यो एउटा सामान्य जमघट मात्रै गरेका हौँ, जसमा हामीलाई मिना लामा दिदीले साथ दिँदै हुनुहुन्छ। यसै गरी मेरो जीवन सङ्गिनी सङ्गीता हर्मेल विश्वकर्मासँगै र यता हाम्रो निरा छन्त्याल हुनुहुन्छ, यसै गरी हाम्रो प्रतिमा बहिनी साथमा र यता हाम्रो ताराकान्त भाइले यो खोल्दै गरेको अवस्था छ।
आइसक्यो है।
यसै गरी म स्वयं कमल कुमार विश्वकर्मा छु, यता हाम्रो दिपेश लामा दाजु हुनुहुन्छ, यसै गरी रबिन विश्वकर्मा, साथमा हाम्रो यता छेउतिरबाट विक्रम बाबु विश्वकर्मा हुनुहुन्छ गुल्मीबाट, यता रुद्र परियार हुनुहुन्छ, यसै गरी पदम विश्वकर्मा हुनुहुन्छ भने साथमा हाम्रो करण परियार बाँसुरी वादक, यसै गरी हाम्रो महेन्द्र तिवारी हुनुहुन्छ र यता सरिता सुनार हुनुहुन्छ गायिका, यसै गरी कुमार लामिछाने। हामी यहाँहरू सम्पूर्ण कलाकारहरूको साथमा हामी आजको यो बटन ओपनिङ गर्दैछौँ।
यो लेटर पढ्ने जिम्मा चाहिँ प्रतिमालाई है।
र यो लेटर पढ्नको लागि हामी यो चाहिँ हाम्रो प्रतिमालाई जिम्मा दिँदैछौँ भने यो सिल्भर बटन हामीले प्राप्त गरेका छौँ। यो अत्यन्तै खुसीको दिन हो यो हाम्रो लागि। सिल्भर बटनमा लेखिएको छ कि presented to Sarangi Sansar for passing 1 lakh subscribes YouTube भनेर लेखिएको छ। यो हामीलाई निरन्तर साथ दिनुभएको छ। हाम्रो सल्लाहकार हुनुहुन्छ अरुण विष्ट दाजुप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामीलाई आजसम्म गायक गायिकाहरू जो जति पनि हाम्रो सारङ्गी संसारसँग सम्बन्धित हुनुहुन्छ र भोलिको दिनमा हामीसँग जोडिँदै आउनुहुनेछ सम्पूर्ण कलाकार साथीहरूलाई पनि हामीले यो सारङ्गी संसारको स्टेजबाट हामी सम्झिन चाहन्छौँ र सम्पूर्ण कलाकारहरूले यो अवलोकन गर्दै हुनुहुन्छ। अत्यन्तै खुसीको पल छ, यो अवलोकन गर्ने क्रम जारी छ। हाम्रो सिल्भर बटन अवलोकन गर्दै हुनुहुन्छ।
नमस्ते, म लोक तथा दोहोरी गायिका मिना लामा। आज हामी सारङ्गी संसार परिवार एकदमै खुसीको क्षणमा छौँ। सारङ्गी संसार युट्युब च्यानल 1 लाख सब्सक्राइब पुगेको उपलक्ष्यमा हामीले यो सिल्भर अवार्ड पाएका छौँ। त्यसैले यो खुसियाली हामी मनाउँदै गर्दा हामीले दर्शकहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँहरूकै माया, उहाँहरूकै साथ सपोर्टले गर्दा हामीले यो पाउन सफल भएका छौँ। र हामी सारङ्गी संसार सम्पूर्ण युनिटलाई बधाई भन्न पनि चाहन्छु। फेरि पनि यसै गरी धेरैभन्दा धेरै साथ सपोर्ट यहाँहरूको अपेक्षा गरेका छौँ। हजुर, अब चाहिँ यो पहिलो अवार्ड, यो सिल्भर अवार्ड छ भने यहाँहरूको साथ र सपोर्ट यसरी नै पाइरह्यौँ भने हामीले फेरि गोल्डन अवार्ड पनि प्राप्त गर्न सक्नेछौँ। मलाई आशा छ त्यो दिन छिट्टै आओस् है। Thank you.
सबै रेडी छौँ है हामी।
धेरै धेरै धन्यवाद छ दिदी। हुन्छ, यसलाई चाहिँ हामी क्रमैसँग सबैले चाहिँ अवलोकन गर्नेछौँ र कोही कसैलाई केही भनाइराख्न मन लाग्छ भने माइक्रोफोन चाहिँ दिनुहोला।
र यो हाम्रो एकदमै मेहनत है। आज चाहिँ हामीले यो बटन यो के छ, यो सिल्भर बटन भन्दो रहेछ क्यारे होइन, प्ले बटन यो पाएका छौँ। यो हाम्रो मात्रै भूमिका छैन, यसमा हाम्रा सम्पूर्ण दर्शकहरू कलाकारहरूको विशेष भूमिका रहेको छ र यसमा चाहिँ यो खुसी हामी यहाँहरू समक्ष सबैलाई सेयर गर्न चाहन्छौँ र एकचोटि हाम्रो साथीहरूलाई सबैलाई यो सरस्वती यो चाहिँ यसो अवलोकन गराउँदैछौँ। र अब भने हामी यो अलिकति यो प्रसाद स्वरूप हामीले यो केकहरू राखिरहेका छौँ र आज यो अवलोकन पछि हामीले यो चाहिँ अलिकति यो प्रसादहरू ग्रहण गर्नेछौँ। हाम्रो राज भाइ पनि आउनु भएको छ, राज भाइलाई अलिकति welcome गर्न चाहन्छौँ, बाहिरै भएको अवस्था छ। हाम्रा कलाकारहरू हाम्रो रेशम निर्दोष छुट्नु भएको छ आज, यसै गरी भीम पौडेल छुट्नु भएको छ, हाम्रो राजु परियार दाई छुट्नु भएको छ, यसै गरी हाम्रो कृष्ण परियार दिदी छुट्नु भएको छ, यसै गरी हाम्रो धेरै छुट्नु भएको छ। हाम्रो आजसम्म हामीले धेरै कलाकारहरूले, धेरै म्युजिसियनहरूले, बाध्यबादक साथीहरूले साथ दिनुभएको छ। उहाँहरू सबैलाई हामी यहाँबाट फेरि पनि एकमुष्ट रूपमा सम्झाउन चाहन्छौँ र विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। विशेष धन्यवाद त हाम्रा दर्शकहरूलाई दिन चाहन्छौँ कि यहाँहरूले नै आज हामीलाई यो स्थानसम्म ल्याइपुर्याउनु भएको छ र अझै योभन्दा अगाडि हामीलाई लैजानको निम्ति, अझै अगाडि जानको निम्ति यहाँहरूले हामीलाई अझै साथ सपोर्ट दिनुहुनेछ भन्ने अपेक्षासहित आजको यो हाम्रो ओपनिङ कार्यक्रम करिब करिब अब यो औपचारिक रूपमा अन्तिम चरणमा पुग्दैछौँ र हामी यो अलिकति यो प्रसादहरू हाम्रो कलाकारहरू समक्ष सेयर गर्नेछौँ। र मेरो आडमा हाम्रो दिपेश दाई हुनुहुन्छ, एकदमै भलाद्मी व्यक्तित्व हुनुहुन्छ, एकदमै अग्रज कलाकार हुनुहुन्छ। आज दाईको साथले, दाईहरूको सपोर्टले गर्दा आज हामी यो स्थानसम्म आइपुगेका छौँ। र यता हाम्रो मिनाजीले आफ्नो प्रतिक्रिया राखिसक्नु भएको छ। निरा बहिनी केही भन्नु छ?
सफलतामा हामी सबैलाई बधाई। अझै यो के भन्छ, सङ्घर्ष पछिको सफलता होइन, अझै बाँकी नै छ, त्यही नै हो।
र अब भने यो हामीले अलिकति यो केक पनि आज काटेर यो हाम्रो सिल्भर बटनलाई स्वागत गर्न गइरहेका छौँ। यसको लागि हाम्रो र यो चाहिँ सिल्भर बटनलाई हामी welcome गर्नको लागि यो केक लिइरहेका छौँ। यो काटेर हाम्रो सबै कलाकारहरूलाई बाँडिदिनको लागि पनि हाम्रो प्रतिमा विश्वकर्मालाई म आग्रह गर्न चाहन्छु। र यति बेला भने हामी हाम्रो सारङ्गी संसारको अत्यन्तै नियमित कलाकार जो हामी हिजो गुन्द्रीमा बसेर गीत गाउँथ्यौँ, मैले सारङ्गी रेट्दै गर्दा मेरो साथमा बसेर गाउने मेरो अत्यन्तै प्रिय बहिनी प्रतिमा को हातबाट यो हाम्रो केक काटेर आजको यो चाहिँ हाम्रो यो सिल्भर बटनलाई welcome गर्न गइरहेका छौँ र यसो खुसी हामी यहाँहरू समक्ष सेयर गर्न चाहन्छौँ।
विशेष चाहिँ होइन, गीत गाउने बहिनी प्रतिमा र सारङ्गी बजाउने कमल, बहिनीले चाहिँ कमललाई चाहिँ के खुवाइदिएछिन् है त।
दाइ हो नि त पहिला काम गरेको।
धन्यवाद छ।